Okay.
यो चाहिँ So as soon as it touches the ground, it will start. See the beautiful flowers and all everything.
गर्ने थिएन।
हुन्छ, हातले गर्नुपर्छ।
यो चाहिँ हातले गर्नुपर्छ खासैमा हुन्छ।
म्यानुअल म यहाँ लगाइदिउँ।
हजुर, तपाईँले त्यहाँ लगाइदिनु। है, सरले आउनु।
यहाँ तल पनि छ हो।
सर।
अच्छा कार्यक्रम तो बहुत अच्छा है इनिशिएटिव, क्योंकि स्टूडेंट्स की तरफ से खुद से आया है, इसलिए इसकी इम्पोर्टेंस और ज़्यादा है। ये बॉटम अप अप्रोच है ना, जो एक लोकल स्टूडेंट्स अवेयरनेस क्रिएट करने के लिए, और उन्होंने यहाँ आइडेंटिफाई किया कि यहाँ पे कौन सी प्लांट स्पीशीज़ कम है। उसके बाद उसके पूरा प्रोजेक्ट लगा करके, आज का एक दिन फिक्स करके, कोऑर्डिनेट करके, कॉलेज से और स्टूडेंट वेलफेयर एसोसिएशन से, फॉरेस्ट डिपार्टमेंट से लाइजन करके एक अच्छा इनिशिएटिव किया है। इसमें पार्टिसिपेशन है, बहुत अच्छा है। देखिए, मिरिक तो ऑलरेडी इतना ग्रीन है, लेकिन हमेशा इम्प्रूवमेंट की तरफ जाना चाहिए। तो जहाँ भी हम कोई भी क्लीनलीनेस इनिशिएटिव कर सकें, कोई क्लीनलीनेस ड्राइव कर सकें, कहीं भी अगर दिखे कि कोई प्रॉपर चैनल नहीं है वेस्ट डिस्पोजल का, उसका प्रॉपर चैनल बनाना बहुत ज़रूरी है। ऑलरेडी यहाँ इस तरह के मैकेनिज्म्स हैं। आज भी इन्होंने प्लांटेशन ड्राइव के पहले एक क्लीनलीनेस ड्राइव किया। उस दिन इंडिपेंडेंस डे के बाद भी एक क्लीनलीनेस ड्राइव हुआ था, जो कि लोकली इन्होंने खुद से किया था, नॉट कहीं से करवाया नहीं गया था। उनके खुद के मन में ये जागा, तब उन्होंने किया। तो ये इनिशिएटिव बहुत अच्छे हैं। जहाँ जहाँ लोकली अवेयरनेस होगी कि हमें इस जगह को साफ़ रखना है, किसी तरह से भी ग्रीन रखना है, बहुत अच्छा इनिशिएटिव है। मिरिक तो ऑलरेडी नर्सरी कल्चर के लिए और प्लांट कल्चर के लिए बहुत फेमस है, तो उसको एक स्टेप और आगे ले जा करके जितना ग्रीन और जितना क्लीन रख सकें, उतना अच्छा है।
मिरिकवासीको क्या सन्देश दिन चाहनुहुन्छ?
सबको अपने अपने ये ध्यान रखना पड़ेगा कि कहाँ कहाँ से किस तरह से वेस्ट वो डिस्पोज कर रहे हैं। प्रॉपर डस्टबिन में वेस्ट डिस्पोजल बहुत ज़रूरी है। उस डस्टबिन का जो वेस्ट है उसका प्रोसेसिंग प्रॉपरली बहुत ज़रूरी है। आज मैंने यहाँ पे कुछ खाया, यहाँ पे कुछ फेंक दिया, ये चीज़ अवॉइड करना है हम लोग सबको, ठीक है। और यहाँ स्पेशली मिरिक के लिए मैं ये बोलना चाहता हूँ कि जो यहाँ का कल्चर इतना ऑलरेडी ग्रीन कल्चर है, इसको एक स्टेप आगे ले जा करके खुद की अवेयरनेस में इंक्लूड करके वेस्ट डिस्पोजल को लेकर के बहुत अवेयरनेस होना ज़रूरी है। और उससे क्या है, एक एक व्यक्ति अगर अपनी रिस्पॉन्सिबिलिटी ले लेगा तो सामाजिक तौर पे हम एक बहुत अच्छा बढ़ाव देख पाएंगे।
आज एउटा रोडोडेन्ड्रोन, जो चाहिँ हामी साइन्टिफिक भन्छौँ, लोकलमा हामी भन्छौँ गुराँस। अन्त अर्को चाहिँ काफल, त्यो चाहिँ फ्रुट स्पिसिस हो, त्यसलाई चाहिँ साइन्टिफिकली हामी भन्छौँ गार्सिना कौवा। र अर्को चाहिँ चाँप, जो चाहिँ अब धेरै मान्छेले प्रायः कमनली बुझ्छ चाँप भनेर, त्यसलाई चाहिँ हामी साइन्टिफिकली माइकल एक्सेल्सा भन्छौँ।
यसको फाइदाहरू के के छ?
यसमा तपाईँको तिन किसिमको चिज लगायो आज। एउटा लगायो तपाईँको रोडोडेन्ड्रोन, यो चाहिँ एउटा हाम्रो हिली रिजनको एउटा आइकन जस्तो हो गुराँस, जो प्रायः टुरिस्टहरू आएर गुराँसको फुल हेर्छ। यो चाहिँ हाई अल्टिट्युडमा हुने हो र यसको यो चाहिँ भयो फ्लावर स्पिसिस। अन्त जो तपाईँहरूलाई मैले काफल भनेँ, गार्सिना कौवा, यो चाहिँ तपाईँको फ्रुट स्पिसिस हो। फ्रुट स्पिसिसमा चाहिँ यसले चाहिँ के गर्छ, तपाईँको स्पेसली जङ्गल भएपछि चराचुरुङ्गी यसलाई एट्र्याक्ट गर्छ, वाइल्ड एनिमल्सको लागि पनि यो आहार हुन्छ, दुइटा भयो। अर्को लगायो हामीले माइकल एक्सेल्सा। अब यो पनि अभियसली एउटा जङ्गल बनेपछि चराचुरुङ्गी ग्रिनेरी यो एट्र्याक्ट गर्छ र अब कमर्सियलीको हिसाबले पनि हेऱ्यो भने पछि गएर मान्छेले एउटा टिम्बरको युजमा पनि युटिलाइज गर्छ।
विशेष सर नि, जस्तो संरक्षण चाहिँ हामी भएको देख्दैनौँ नि सर, यसको संरक्षणको लागि चाहिँ विभागले कस्तो पहल गरिरहेको छ? जस्तै आज लायो, अब यसलाई स्याहार सुसार गर्ने हुँदैन, पानी दिने हुँदैन, त्यो समस्या देखियो।
एक्चुली चाहिँ यो एउटा मर्मा युथ अर्गनाइजेसनको एकजना भाइ हुनुहुन्छ, धर्मेन्द्र भाइ, उहाँले एप्रोच गर्नुभयो मलाई र उहाँले मोटिभेट पनि गर्नुभयो। उहाँले हाम्रो तर्फबाट यथाशक्ति सहायता गर्यो। तर एक्चुली चाहिँ प्लान्टिङ टाइमिङ हुन्छ तपाईँको June, end of the June yeah first week of the July। त्यसले गर्दाखेरि चाहिँ यो जति तपाईँको जङ्गल एरियामा लगाउँछ, नेचुरली तपाईँको मनसुन सिजनमा तपाईँको 2-2.5 महिनाको इन्टरभलमा यो सर्भाइभ भइहाल्छ।
अब कतिवटा कुरो हो, जस्तै जहाँ गाई बाख्रा चर्छ, ग्रेजिङ्स हुन्छ, ग्रेजिङ्सको लागि चाहिँ एउटा सानो जस्तै अब हाम्रो त्यो चित्रेको फेन्सिङ हुन्छ, त्यो लगायो भने पनि फेन्सिङ सर्भाइभ भइहाल्छ।
आज यहाँ मोटेल हेलिप्याडमा भएको जुन यो वृक्षारोपण कार्यक्रममा चाहिँ हामी मर्मा स्टुडेन्ट वेलफेयर अर्गनाइजेसन, जो मर्माको एउटा स्टुडेन्ट युनियन छ, त्यसको तत्त्वावधानमा भएको छ र हाम्रो आदरणीय दाइ डिजे एउटा हाम्रो मार्गदर्शन भएर यस कार्यलाई सफल बनाइदिनु भयो। साथै हाम्रो एसडिपिओ सर, साथै हाम्रा विभिन्न रेन्जर सरहरू आइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि अहिलेको जुन हाम्रो यो पर्यावरण हिसाबलाई हेर्दाखेरि चाहिँ अब एकदमै ग्लोबल वार्मिङको हामी प्रकोप यो पृथ्वीमा जो अहिले हामी देख्न पाइरहेको छौँ र मिरिक पनि एउटा यस्तो ब्युटिफुल एउटा नेचुरल स्पट भएको कारणले गर्दाखेरि एकदमै हाम्रो यहाँनिर सोसियल अवेरनेस साथै इन्भाइरोमेन्ट विषयलाई पनि मध्यनजर राख्नु जरुरी छ। त्यसै कारणले गर्दा हामी कतिपय यो एकदम हिल्ली रिजनमा हुने रोडोडेन्ड्रन जो चाँप गुराँसको रुखहरू हामी यहाँ रोप्नमा आज सफल भएका छौँ। र यसको मेन उद्देश्य चाहिँ त्यो हो कि प्राकृतिक सुन्दरतालाई बढाएर हेर्ने, साथै अब यो चाँप गुराँसको सुन्दरताले यो मोटेल हेलिप्याडको सुन्दरतालाई अझ थप बढी सुन्दरता प्रदान गर्नेछ भनेर पनि हामी आशा राखेका छौँ।
विशेष गरी प्लान्टेसन प्रोग्राम है, अहिले चाहिँ प्लान्टेसन आज बिरुवा बिजनहरू रोप्ने कार्यक्रम आज मर्मा स्टुडेन्ट वेलफेयर अर्गनाइजेसनले गर्यो। त्यसको लागि विशेष हामी धन्यवाद चाहिँ हाम्रो अग्रज हाम्रो दादा है मिलेश दालाई एकदमै हामी आन्तरिक हृदयबाट नै सङ्गठनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि दादाले आज हामीलाई हेल्प गर्नु भएको कारणले गर्दा, सहयोग गर्नुभएको कारणले गर्दाखेरि आज हामीले कार्य गर्न सक्यौँ। साथै हामी मिरिक कलेजका भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि आज आफ्नो कतिवटा क्लासेसहरू छोडेर, कतिवटा उनीहरूको कामहरू छोडेर आज हामीलाई यस प्लान्टेसन गर्नुमा सहयोग गर्नुभयो र उहाँ भाइ बहिनीलाई पनि हामी मर्मा स्टुडेन्ट वेलफेयर अर्गनाइजेसन तर्फबाट उहाँलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। म जुगल प्रधान, मर्मा वेलफेयर अर्गनाइजेसनको स्टुडेन्ट अर्गनाइजेसनको सेक्रेटरी। अनि हामीले यस क्षेत्रमा बर बिजन रोप्ने चाहिँ हामीले कार्यक्रम गऱ्यौँ। यो हामीले पहिल्यै नै सोचेको थियौँ, तर कतिपय कारणवश हामीले गर्न सकेको थिएनौँ। तर आज हामीले यो कार्यक्रम, हामीले यो बर बिजन रोप्ने कार्यक्रम आज हाम्रो यहाँनिर गऱ्यौँ र यसमा मूल श्रेय चाहिँ यसको हाम्रो धनञ्जय दालाई जान्छ, किनभने उहाँले नै यस कामको लागि हामीलाई प्रेरणा दिएको थियो र उहाँलाई हामी धनञ्जय दालाई नै यसको श्रेय चाहिँ हामी उहाँलाई दिन्छौँ।